चार्ज नहीं तो रात भर तो चार्ज करके रखा था।
ऑन ही नहीं करना मुझे।
वो कहाँ
कैसे बनाएगा इसे? निकाल ले।
हाँ, खत्म हो जाएगा तो वो साइड के
इधर से
अरे आराम से।
किधर है? आजा आजा पर।
किधर जा रहा है?
ये के
तिमीहरूले यस्तो उकालो हिँड्नु भने अहिले धेरै लेट लाग्छ
जा रहा हूँ पहाड़ी पैदल जा रहा हूँ।
सोलो हुआ जानु।
बाकी सामान वो उतार लेता हूँ। 10 13 तेरे पास है।
पिच पनि भेट्दैन।
हामीलाई माथि ल्याउँछस् भन्दै रोक्दै गर्नु
है, यहाँ नि पूजा गर्न जानु लाइन हो र?
हामीलाई
ए चढेर जानु, ए जाने लाइन।
ल्याउँछ।
अनि यहाँ त कस्तो अर्कै हो छ।
दोलाखाको कालिन्चोकमा हामी सरर लाएर आजको भ्रमण हुँदैछ। यस्तो एकदम हिउँ हिउँ पर्ने ठाउँ चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी माथि मन्दिरको प्रवेश गर्दैछौँ। त्यहाँबाट केबुल कार चढेर अनि त्यहाँ तल बजारमा गाडी राखेर अनि माथि रातो उसबाट केबुल कार चढेर यहाँ आएका छौँ। अनि पैदल यात्रा आउँदै माथि 10-15 मिनटको पैदल यात्रासँगै फेरि माथि मन्दिरमा हामी प्रवेश हुन्छौँ। अब यो त एकदम डेन्जर भिड छ यहाँ। यहाँबाट खस्यो भने भेटिँदैन। चाहिँ यता छु होइन, टल्ल परेर चिसो एकदम लास्टै चिसो छ, हिउँ चिसो भइरहन्छ। यो चाहिँ माथि चिसो चाहिँ एकदम, अब चिसो त के भन्नु, अब हिउँ पर्ने ठाउँै हो यो यहाँ होइन। अब यो चिसो माघ चाहिँ यहीँ यो ठाउँमै हिउँ पर्छ। तलनिर नि यता माथि चाहिँ देख्न सक्नुहुन्छ, म देखाउँछु हिउँ। अनि यस्तो पुरा डेन्जर छ यो ढुङ्गाहरू चाहिँ यहाँ यस्तो थुपारेर आफ्नो कुरा हुन्छ भनेर यहाँ चाहिँ थुपारिरहेको छ। हेलो हेलो बेबी, अब चाहिँ हामी डाँडा मन्दिरमा हौँ। यहाँ बोली पनि दिने रहेछ क्या यहाँ तलपाटी गर्छ। अब देख्न सक्नुहुन्छ यता एकदम हिमालहरू, हिमालको नामहरू चाहिँ के हो थाहा भएन। त्यो हावाको शिर बतन्तसँगै सरर लाएर हामी माथि मन्दिरतिर प्रवेश गर्दैछौँ। पुरै जुत्ता चप्पल यहीँ हो, जाऊँ माथि माथि जाऊँ, अब आउँदै गर्छ नि। अब हामी पूजा गर्दैछौँ यहाँ मन्दिर प्रवेश। यहाँ त एकदम डेन्जर रहेछ यहाँ है। यहाँ एकदम डेन्जर रहेछ यहाँ। ओहो हो हो, चिसो त के हो यो।
तर्फबाट तिम्रो जति भन्नु नि हिँड्न सक्छ भने पनि सक्दै सक्दैन, सक्दैन।
मरिने रहेछ। अहिले हामी मन्दिरमा आइसक्यौँ। चिसो यति छ यति छ है। यो दोलाखाको कालिन्चोक मन्दिरमा हेर्न सक्नुहुन्छ। हाम्रो गुरुजी यता हुनुहुन्छ, हाम्रो ग्याङ तलैतिर छ होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो हामी काठमाडौँदेखि लगभग 5-6 घन्टाको बाटो सर आएपछि यहाँनिर आउन सकिन्छ। एकदम हिमाली क्षेत्र रहेछ, चिसो एकदम चिसो। मन्दिरमा हामी आइसकेका छौँ। हेर्न सक्नुहुन्छ। ओहो, त्रिशुलमा चाहिँ यहाँ दोलाखाको कालिन्चोकमा हामी चाहिँ दर्शनको लागि एकदम डेन्जर रहेछ यो, जताकतै एकदम यो भिड, डेन्जर भिड रहेछ। यहाँबाट केही मिस्टेक भयो भने चाहिँ भेट्नलाई गाह्रो। यहाँबाट यहाँ आएर वर माग्ने अनि आफूले मनको इच्छा पुरा हुने गरेको छ यहाँ आएपछि। यहाँ भित्र पूजा गर्नको लागि दर्शकहरूको लाइन छ माथि। नरिवल फुटायो भने आफूले मनले चिताएको पुरा हुने भनेर यहाँ चाहिँ फुटाएर, नरिवल फुटाएर त्यो गरेर प्रसाद चाहिँ खानुपर्छ। पूजा गरेर अब मन्दिरबाट तल झर्दैछन्। यो ढुङ्गाको यस्तो यहाँ देख्न सक्नुहुन्छ, जता कतै यस्तै छ। यहाँ गराउँदै हुनुहुन्छ कसैले कसै चुरोट तान्दैछन्। हामी चाहिँ जाडोले चिसोले चाहिँ घाँटी छोपिसक्यो एकदम चिसो डाँडामा।
हामी कहाँ हिँड्ने हो?
अब हामी नास्ता सास्ता गर्नु पऱ्यो नि त। अब खाजा खासा भात खानु पऱ्यो। अहिलेसम्म भात खाएन, 12 बजिसक्यो, ट्याक्कै 12 बजिसक्यो। ल अब खाना खानलाई उ त बजारमा जानुपर्छ। अलिक बाटो छ, 4 मिनट लाग्ने रहेछ केबल कारमा। धर्दो लाएर कालिन्चोकको मन्दिरको पनि दर्शन गरियो। यो दोलाखाको कालिन्चोक हो रहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, एकदम राम्रो। यहाँ आएपछि आफूले आँटेको कुराहरू पुरा हुने विश्वास रहिरहेको छ। ए यहाँ सानो सानो
त्यो पनि अहिले गाडीमै एडिट गर्नु।
हामीहरू केबी कारबाट नआएर हिँड्दै 600 रुपियाँको टिकट काटेर हिँड्दै आयौँ। लाइन लाग्न धोको भएर हिँड्दै हामी अहिले झर्दैछौँ। यो तारेभिर होइन, यो त ए त्यो डाँडाबाट जुन हिँडेर अब हामी त्यहाँ त्यो स्थानमा गएर गाडी चढेर नास्ता सास्ता खाएर अनि खाना खानुलाई तल जाँदैछौँ। अनि भिरको बाटो झर्दैछौँ। यहाँ केबुल कारमा आएको अघि आउँदाखेरि पनि लाइनमा बस्यो 1 घन्टा जति, हिँड्दै आएको भए 1 घन्टा पनि लाग्थेन। अनि अहिले झर्दाखेरि नि एकदम लाइन बस्नुपर्ने हुनाले त्यहाँ लाइन त्यत्रो लाइन लगभग 1 घन्टाभन्दा बढी लाइन हुनाले हामी अहिले पैदल यात्रा गर्दैछौँ भिरको। हाम्रो फुच्ची भाइ यहाँ सुतिरह, निदाइरह।
बाइकमा यो हो नि त सुत्ने लाइन। पुरी बजार आइसक्यौँ। यो बजारको नाम चाहिँ यहाँ रहेछ। यो घरको त्यो माथि त्यो मन्दिरमा यो डाँडामा गएर हिँड्दै हिँड्दै आयौँ। त्यो डाँडाबाट यहाँ आउनलाई लगभग आधी घन्टा लाग्ने चाहिँ हिँडेर आउनलाई। यो बजारमा आउनु, तल बजार अर्को केबल कारको उसमा आउनलाई हामी आएर नास्ता सास्ता तयारी गर्दैछौँ। अब नास्ता खाएर झर्ने। हामी अहिले दोलाखाको नाम चाहिँ थाहा भएन, यो को कोले चिन्नुहुन्छ यहाँ यसमा आइसकेका छौँ हामी। यहाँ एकदम राम्रो ग्राउन्ड रहेछ। यो त हाम्रो ट्याक्सीमा सर लाएर के को फ्याक्ट्री पनि रहेछ यहाँ त्यहाँनिर। जग्गा त्यो टायरतिर छ होला। मुडे भन्ने ठाउँको यो रोडतिर छौँ सर लाएर यहाँ देख्न सक्नुहुन्छ। एकदम राम्रो बस्ती रहेछ यहाँ मेन रोडमा। बजार मुकाम चाहिँ त्यतातिर पर्ने रहेछ। अब अलिक तयारीमा